म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 5 महिना 29 गते बुधबार, सन् 2022 9 महिना 14 तारिक, नल नाम संवत्सर, श्री सूर्य दक्षिणायनी र वर्षा ऋतु। सूर्योदय बिहान 5:49, सूर्यास्त बेलुकी 6:08 हुनेछ। आश्विन कृष्ण पक्षको चौथी तिथि 16:28 पला उपर पञ्चमी रहेको छ। अश्विनी नक्षत्र 10:28 पला उपर भरुनी रहेको छ। ध्रुव योग 10:56 पला उपर व्याघात रहेको छ। बालवकरण 16:28 पला उपर कौलव र तैतिलकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मेषमा हुनेछन्। आज जन्मिने जातक मेष राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ। यसले अन्न लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नाले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको हकमा राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी, लगानीको अनुपातमा प्रतिफल कम प्राप्त होला। अनावश्यक कुरामा विवाद होला। सावधान रहनुहोला। नयाँ काम गर्दा अमृत लाभ र शुभमा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको उन्नति र प्रगतिका सङ्केतहरू देखा पर्नेछन्। मान्यजन दाजु दिदीहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै उनीबाट राम्रो फाइदा लिन सक्नुहोला। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन होला। सञ्चालित क्रियाकलापमा बढी से बढी उन्नति र प्रगतिका सङ्केतहरू देखा पर्लान्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू आज सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत जति प्रतिफल प्राप्त गर्न हुने हो त्यति प्राप्त नहुन सक्छ। विगतको तुलनामा पिता र गुरुको सहयोग पनि कम नै मिल्न सक्छ। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोध सिर्जना हुन सक्छन्। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकको हकमा आज कष्ट लेखेको छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू आउलान्। सावधानीका साथ चल्नुहोला। लगानीको अनुपातमा प्रतिफल कम प्राप्त होला। त्यसैले तपाईँ आज सावधान हुनु जरुरी छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, सञ्चालित क्रियाकलापमा बढी से बढी लाभ होला। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। लगानीको अनुपातमा प्रतिफल राम्रो हात पर्ला। शत्रुहरू सलबलाए पनि कम्पिटिसनमा सफल हुनुहोला। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहोला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना होलान्। सावधान रहनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने बेला लाभ शुभ र अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सावधान रहनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा बाधा अवरोधहरू सिर्जना हुन सक्छन्। चलाक रहनुहोला। मकर राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। कुम्भ राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन।
विगतको तुलनामा बचतको दर घटेर जाला, कुलतमा मन जाला भने तपाईँको परिवार र कुटुम्बबाट विगतमा गरेको सहयोगभन्दा कमै सहयोग मिल्ला। चलाख रहनुहोला, सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। जहाँसम्म मीन राशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला।